कार्यक्रममा उपस्थित सबैलाई म आङकाजि शेर्पाको तर्फबाट मेरो पार्टी जनता समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष अशोक कुमार राई लगायत सम्पूर्ण नेतागणको तर्फबाट तपाईहरुलाई सर्वप्रथम मेरी क्रिसमस, जय मसीह भन्न चाहन्छु। मेरो जीवनमा एउटा यो क्रिसमसको सभामा सम्बोधन अतिथि हुँदा हुँदै बोल्न पाए अलिकति दिमागमा ब्रसअप गर्न सकिन्थ्यो भने प्रमुख अतिथि मैले बोल्नुभन्दा अगाडि नै हिँडेको यो पहिलोचोटि हेर्नु यो चार ठिकै छ, कसैले न कसैले त पुऱ्याइदिनु होला, फेसबुक हेर्नु होला। सर्वप्रथम म आजको यस 35 लाख क्रिस्चियन समुदाय नै उहाँहरूको एकता होस् भन्न म चाहन्छु। यत्रो विशाल सभामा बोलिराखेको आज यो सभा देख्दाखेरि मनमा दुःख लागेको छ। त्यसकारणले मैले यदि प्रभु येशूसँग कुनै वरदान अहिले मैले माग्छु नेपालको सन्दर्भमा भने सिङ्गो 35 लाख क्रिस्चियन समुदायलाई एक ढिक्क बनाउनका लागि मैले प्रार्थना गर्दछु। सोधे हाम्रो सुभाषजीलाई 25 गते बिदा दिएको, 25 तारिक बिदा दिएको छ कि छैन भनेर सोधेको, बिदा चाहिँ दिएको छ भन्ने सुनेको छु। क्रिसमसको लागि बिदा दिएकोमा सङ्घीय सरकारलाई धन्यवाद दिन चाहन्छु र सधैँ जस्तै आज पनि म त्यही कुरो दोहोऱ्याउँछु कि एक दिन बिदा होइन, 3 दिन बिदा हामीलाई चाहिन्छ क्रिसमसको दिन। किन 3 दिन भन्दाखेरि मैले भन्दै आएको छु, पहिलो दिन घरमा जाने, दोस्रो दिन क्रिसमस मनाउन, क्रिसमस मनाएर फेरि काठमाडौँ फर्कनलाई 3 दिन चाहिन्छ। त्यस कारण 3 दिनको बिदा मैले अनुरोध गरेको छु नेपाल सरकारले। यो बिदा फेरि क्रिस्चियन धर्मावलम्बीहरूको लागि मात्र लागू हुने गरेर दिएको रहेछ भने हामी मान्दैनौँ। यो बिदा सार्वजनिक बिदा हुनुपर्छ। यो दिन सम्पूर्ण मानिसहरू बिदामा बस्नुपर्छ। न्यायालय खोल्नुहुन्न, स्कुल खोल्नुहुन्न, कुनै पनि सरकारी कार्यालय खोल्नुहुन्न, सबैले क्रिसमस येशू प्रभुको नाउँमा बिदा बस्नुपर्छ। यो मेरो मान्यता रहेको छ। सङ्ख्या देखेर मेरो ठुलो आशा थियो यो नेपालको चाहिँ विभिन्न चाहिँ प्राइभेट ब्याङ्कवेटतिर, यो कमलादीको चाहिँ प्रज्ञा भवनतिर, यो राष्ट्रिय सभागृहमा नभइकन नेपालका हिन्दूहरूको दसैँको हर्ष बढाइ हुने सैनिक मञ्चमा यो क्रिसमस मनाउनु पर्छ भनेर मैले पटक पटक भन्दै आएको छु। म आज पनि भन्न चाहन्छु, सके सैनिक मञ्चमा मनाउनुहोस्, होइन भने तामाङ गुरुङ शेर्पाहरूले मनाए जस्तै त्यो टुडीखेलको खुल्ला मञ्चमा 100 मिटरको खुल्ला स्टेज बनाएर यो क्रिसमस त्यहाँ मनाउनुहोस् त। सिंहदरबारले सुन्नेछ, नेपालका तमाम ती अति हिन्दूवादीहरूले बुझ्नेछन् कि नेपालमा क्रिस्चियन धर्मावलम्बीहरूको सङ्ख्या 35 लाख रहेछ भन्ने कुरा उसले पनि बुझ्नेछ। त्यसकारणले त्यो ठाउँमा मान्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हिन्दूको हर्ष बढाइ गर्न राज्यको ढुकुटीबाट पैसा खर्च गरिन्छ। प्रत्येक मेसिनलाई कालो बोको चाहिँ बलि दिनको लागि 5,000 6,000को चाहिँ नि बलिको बोको किन्ने पैसा दिन्छ। 7 करोड त दसैँमा त्यो बलि दिन जान्छन् भनेदेखि आज क्रिस्चियन समुदायहरूको यो पर्व मनाउनको लागि राज्यको ढुकुटीबाट वार्षिक बजेट विनियोजित गर्छ भनेर म अर्थमन्त्रीलाई अनुरोध गर्न चाहन्छु। बजेट विनियोजन हुनैपर्छ। किन भन्दाखेरि हाम्रो खल्तीले मनाउने चाड होइन, यो राज्यले मनाउने चाड हो। किनभने राज्य धर्मनिरपेक्ष छ। राज्यले कि हिन्दूको धर्मको चाडपर्व मनाउनुहुन्न, मनाउने हो भने क्रिस्चियन समुदायको पनि मनाइदिनुपर्छ भन्ने मेरो आह्वान हो। तपाईँहरू अहिले हाम्रा पूर्व वक्ताहरूले धेरै बिलाउने गर्नुभयो। म त भन्छु अब यो जनजातिहरूले, अल्पसङ्ख्यक धार्मिक समुदायहरूले मञ्चमा आएर चाहिँ त्यो हाम्रो गाइने दाजुभाइले चाहिँ बिलाउनुका गीत गाउँछ नि सारङ्गी बनाएर, ए दाजै ए बरै भन्ने काम चाहिँ छोडिदिनुहोस्। अब राजनीति गर्नुपर्छ तपाईँहरूले।
तपाईँ कल्पना गर्नुहोस्, 35 लाख क्रिस्चियनहरूको जनसङ्ख्या नेपालमा छ, महासङ्घको दावा छ। म पत्याउँछु पनि, किनभने म नेपालको हिमाल पहाड तराईका 67 जिल्ला मैले घुमिसकेको छु। प्रत्येक जिल्लामा क्रिस्चियन समुदायको सङ्ख्या उल्लेखनीय छ। तर राजनीति कहाँ जानेन? 35 लाख क्रिस्चियन समुदायहरूले निर्वाचनमा प्रभु येशूलाई साक्षी राखेर यदि मत दिने हो भने, क्रिस्चियन उम्मेदवारहरूलाई मत दिने हो भने, म ठोकेर भन्छु, 81को निर्वाचनमा तपाईँहरूले सदनभित्र यस्तै रोस्टममा जय मसीह, मेरी क्रिसमस, हालेलुया भन्ने 35 जना सभासद तपाईँले माननीय जन्माउन सक्नुहुनेछ, माननीय हुन्छ। प्रदेश सभामा तपाईँले भोट हाल्नु भने मुख्यमन्त्री तपाईँको हुन्छ। गाउँपालिका वडामा भएको मण्डलीले मात्रै भोट हाल्यो भने मेयर गरेर गाउँपालिकाका प्रमुखहरू, वडा अध्यक्षहरू तपाईँका मान्छे हुन्छन्। अनि के को बिलाउन गरेर चाहिँ समाधि स्थल चाहियो, चर्च बनाउने जग्गा चाहियो भन्नुपर्छ? ड्यामका ड्याम हाम्रा मान्छेहरूले तपाईँलाई दिन सक्छ। त्यो विवेक किन आउँदैन? त्यो चेतना तपाईँहरूमा किन आउँदैन? त्यस कारणले 81को निर्वाचनमा छेपारोले कथा भने जस्तो होइन। असारमा चाहिँ के भन्छ, घर बनाउँछु भने चैत वैशाख आयो फेरि चाहिँ उतानो परेर चाहिँ ढुङ्गामा चाहिँ सुतेर बस्ने काम गर्नुहुन्न।